के गर्ने अब यो एउटा खुट्टाले यार, चप्पल बगाइ दियो मेरो।
हेलो नमस्ते सबैजनालाई हार्दिक स्वागत छ बसन्त घरती भ्लगमा जोइन हुनुभएको सम्पूर्ण साथीहरूले। र डेन्जर डेन्जर यात्रामा छु म। अब अप्ठ्यारो अप्ठ्यारो ठाउँ त कटिसक्यो, तर जहाँनिर घर छ, जहाँनिर मेरो गाउँ छ, त्यता चाहिँ त्यो ठाउँको चाहिँ बाटो चाहिँ डेन्जर छ। त्यो बाटो, त्यो डेन्जर ठाउँ चाहिँ म तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु। भिडियोमा अन्तिमसम्म जोडिनुहोस् है त।
नेपालकै सबैभन्दा लामो पुल तर्दैछु म चाहिँ। अब पढ्नलाई चाहिँ कर्णालीको पुल भनेर भन्नु पढ्नुभयो होला तपाईँहरूले, बुझ्नुभयो होला, तर त्योभन्दा पनि एकदमै लामो पुल छ है हाम्रो गाउँमा चाहिँ। अब यो अलिकति यसको नापजाप गर्दाखेरि चाहिँ केले नाप्यो, यो फिताले नाप्यो कि केले नाप्यो, त्यो भएर होला यो चाहिँ खास स्केलले नाप्नुपर्ने पुल छ क्या, एउटा सबभन्दा लामो पुल। त्यो पुल चाहिँ अब तर्दैछु म। निस्ती खोला भन्ने ठाउँमा चाहिँ यो पुलको चाहिँ निर्माण गरिएको, आजभन्दा धेरै पहिला निर्माण गरिएको। अब निर्माणको हिसाबले हेर्ने हो भने चाहिँ सायद म जन्मिँदाखेरि बन्यो होला यो पैदल यात्री हिँड्नको लागि। आजभोलि चाहिँ हामीले जबरजस्ती चाहिँ त्यहाँबाट बाइकहरू चाहिँ हिँडाल्नु पर्ने हुन्छ। बाध्यता छ होइन, रहरले होइन, बाध्यताले हो। ठुलो ठुलो छ बाइक त पल्टाइदिन्छ यस खोलाले। अब यहाँभन्दा परपट्टि छ एउटा फेरि सारे खोला भन्ने, मलाई त्यहाँको अलिकति डेन्जर लाग्छ। म चाहिँ पुल क्रस गर्ने तर्खर गर्दैछु। यहाँबाट नेपालको सबैभन्दा लामो पुल झोलुङ्गे पुल हो यो चाहिँ। सर गएर जानुपर्ने हो, जान चाहिँ यस्तो छ कि अब यो के गर्ने हो। खोला त खासै ठुलो त भएर हुन्छ त, यता त के हो। दुई साइडमा छुइन्छ। अब कति सेतो खोलो छ भने बाफरे, सानो देखियो होला है, यति सानो खोलो पनि भन्ने होला। माथि एउटा झर्ना छ, दामी झर्ना। नमस्कार नमस्कार।
कहाँ हो यहाँ? वहाँबाट हिँड्दै
जोग्यो भने नि
थगेला होला, फर्किनु त पहिला म है।
जाने मगर गएर फर्किने।
ल हिँड्दै आउने आउँदा नि बाफ्रे, अर्खबाङबाट मर्निङ वाक यहाँ यामामामा यति लामो बाटो। के छ दाइ, आराम हुनुहुन्छ दाइ? गाडी यहाँ ल्याएर राख्ने रहेछ तिनीहरूले। मर्निङ वाक आएको अरे उहाँबाट हेर। साह्रै खोलो भन्छ नि यसलाई, साह्रै खोलो। खोलो त ठुलो होइन तर घटेछ है अहिले त। ए तर यो ढुङ्गो यति सार्दिएको भए नाम चाहिँ साह्रै खोलो हो। दुई साइडबाट पानी गएको छ। के मेरो चप्पल लैदियो यार, गयो यार एक खुट्टा चप्पल यार बगाइदियो ढुक्क। ए मासला कस्तो टाइममा चप्पल फुस्काइदियो यार। त्यो खोजेर नि त भेटिनेवाला छैन यार। एस्कीमा कपुई चप्पलै लैदियो यार। म अब एक खुट्टा कसरी जाने, कस्तो लुट्टीको नि, के गर्ने अब एउटा खुट्टाले यार। चप्पल बगाइदियो मेरो। अस्ति भर्खरै किनेको यार मासालाई। गेट चेन्ज गर्नुपर्छ, ब्रेक लाउनुपर्छ, कसरी जाने यार। यति अर्काइदियो भए नि त हुन्थ्यो नि। के को अर्काइदिएला यार मासाला। गयो मेरो चप्पल गयो, खोलाले लग्यो मासा। यसलाई पनि तदास्तु गरिदिउँ क्या यार। एक खुट्टा चप्पल लगायो त के गयो त यार अब। छ्या झ्याउ भइगयो नि। यही ढुङ्गामा राखिदिन्छु यसलाई। चप्पल बगाइदियो, खोइ कता गएको? ए गिर्मै सानो चप्पलै लैदियो यार। छ्या ब्याड यार मासाला। महँगो चिज होइन ठिक छ, तर यार अब एउटा घरमा जान्छु।
परेनी परेनी। मलाई एक खुट्टा चप्पल ल्याउनुहोस्, मेरो खुट्टा एक खुट्टा गयो, चप्पल गइदियो, एउटा खुट्टा छैन। यहाँ बाइक चलाउन नमिल्ने भएर हो। हजुर लाउँदैन भयो, होइन उहाँ त छन् क्या फेरि। हो म जान्छु भयो, होइन भयो।
त्यो चप्पल फेरि आउनु नरहनु।
कहाँ एक खुट्टा लिएर जाने त, म राखेर आउँछु है, पख्नुहोस्। यत्तिको त बाइक चलाउनु त सकिन्न, खोला लाग्यो क्या।
फाल्नु पऱ्यो होइन।
अब एक खुट्टालाई के अन्त भन्नु त, यसको दाह संस्कार गरिदिनु पर्ने भयो।
यो यिनी लाउनु हुन्छ नि, यिनी हुन्छ नि, यिनीहरूमा जुत्ता हुन्छ हुन्छ, यताउता लिएर आउनु ल।
उता आउँदाखेरि प्लास्टिकमा हालेर ल्याइदिन्छु है। ल
ठुला भइगयो,
ठुला भने अब ब्रेक लाउनु पऱ्यो, गियर चेन्ज गर्नु पऱ्यो,
ठुला भयो नि केही भएन।
मिल्दै मिलेन। ल
अर्को बनियोले खायो त मकै, बाँदरले कहिले अस्ति खायो भने बाँदरले कहिले खायो?
ए बाँदरले बनियाले सखा पारेछ हाम्रो त घरतिर। हजुर पहिला एकचोटि बाँदरले खाएको थियो, माथिको बारी अब 3 हल जति छ, 3 दिन लाग्छ मकै छर्न मात्र, पुरै खतम पाऱ्यो।
अँ एकचोटि छ म थाहा छ। अस्ति पनि खायो बाँदरले।
त्यो बनियोले खाएको थियो कि राति, यो हिजो रातभरि बस्यो, आज त म गइनँ, ए हिजो बिहानै गएको थिएँ, केही छैन।
ए अँ अनि हिजो बाँदरले अस्ति बाँदरले खाएको छैन।
बाँदरले त खाएन, बाँदरलाई बरु सकिने रहेछ।
सकिन्छ भने बनिया सकिन्छ नि
बाँदरलाई त बरु बिहानमा भान्जा जान्थे, कुकुर लगेर बाटोमा बाँधिदिन्थ्यो, कुकुर कराउँथ्यो, लखटिन्थ्यो, थाहा हुन्थ्यो, मान्छे घाँस दाउरा गर्छन् तलमाथि थाहा हुन्छ।
थाहा हुन्छ। बसाइ माथि छैन नि, माथि बसाइ छैन नि, छैन नि।
हजुर माथि बसाइ त छैन, छैन।
अब माथि
कुकुर छन्, दुईवटा कुकुर माथि बाँधेका छन्, तिनी कुकुर छन्, अब
माथि दिएको छैन नि।
दिए छैनन् माथि।
अब त गएको माथि काम छैन,
माथि अब अर्को साल बजाइन्छ।
अब बाँचिहाल्यो।
हेर्नुहोस् मकै यति राम्रो राम्रो थियो यसपालि, अब त्यो काम नलाग्ने भयो।
अब सबै अब जागिरे भएपछि त्यो माथिको बाटो गइहाल्यो। अब त्यो आमालाई, आमा त हुन्छ नि,
आमा हुनुहुन्छ तल, तल घरमा,
आमा यस्तो कसो
तल त मेरो बुढी छ।
बुढाई होइन, अब व्यवस्थित गरेर राख्नुपर्छ।
हजुर
अब त्यसो गर्नु अब के गर्नु भने मैले एउटा बुद्धि यो तपाईँ त म त जान्नुहुन्छ होइन।
के को जान्ने हुने हो र।
यो जस्तै यो राजनीति खोलादेखि ल्याएर ठुल्ठुलोसम्म एउटा घर चाहिँ किन्ने भन्नु चाहिँ मैले भन्छु हामीलाई। अब त्यसपछि आएर अब तपाईँहरू घर दियो होइन, तपाईँहरूले रक्सी पनि पार्छ, जे पनि गर्नुहुन्छ होइन। अब ठ्याक्कै यो साइडमा एउटा घर ल्याउनु च्याट्ट चाहिँ भयो त पासे छैन कि। अब मैले त भन्छु कस्तो मान्नुहुन्छ तपाईँले? यहाँ त्यो यहाँ सुन्नुहोस् त।
बाटो यति पिच होस्। कमरेड लाल सलाम
यो कमरेडलाई उ गरौँ त यार, कमरेड मलाई घेराबन्दी गरे यार, आएर कमरेड ल गरौँ त त्यहाँ त आएर ट्याक्क औँसी उ गरेको छैन भने फेरि पनि त्यही गरेर त
के गर्नु पर्यो? किन हो, के हो खास कुरा?
अनि केही होइन, फेरि चाखेछ आएर फेरि अस्ति त उसमा गऱ्यो लक्ष्मीले त्यो कुरो गर्थ्यो नि, त्यहाँबाट त्यसो गर्ने
बिहानै खाए।
आएर अहिले भर्खरै आएको, म त भर्खर भैँसी बिहार भर्खर दोछु बेची खाएको मैले नगरे हेर्नु
उको मेरो भाइ
अँ
बसन्त यार
म फेरि खाते
त त्यसो नगर्नुहोस् यार, दाइलाई दुःख दिने होइन यार, बिहान बिहान त साँझमा त कहिले काहीँ त हुन्छ।
यसो गरौँ न बसन्त, धन्न आउनुभयो, यसो गरौँ भाइ, नढाँटिकन भन् है तँलाई मैले टुङ्लो खुवाइदिन्छु ल भन्।
उमेरको छोरो होइन। दे सुन्नुहोस्, एउटा टिभी यहाँ रङ अनि मोबाइल भिभो
त्यो बिग्रिसक्यो मैले जान्दिनँ। अँ भन्नु।
थाहा भिभो थाहा भिभो
भिभो हजारमा
500मा 22,000को मोबाइल बेचेछ अरे।
त्यो को को किन्ने त फिर्ता गर्नु पऱ्यो नि त यार। 500मा पनि दिन्छन् मोबाइल।
त्यसै टिभी कति यहाँ बेचिस्? हल्का टिभी कति यहाँ बेचिस् भन् त। ओइ पागल, टिभी कति यहाँ बेचिस्?
हजुर
टिभी कतिमा?
टिभी त्यहाँ बल्छ
कति इन्चीको रे तेरो? 32 होइन? होइन कति यहाँ बेचेको?
जम्मा 500 के
5,000मा।
500मा
500मा।
कसले त्यस्तो ल्याइदिनु भएन नि त नि अहिले बच्चा
वास्तविक एकछिन पर्खिन्न, मैले नम्बर पनि थाहा पनि छैन कि मैले सेभ गर्न जान्दिनँ, मैले ठाँट्ने कुरो होइन। भर्खर भैँसी भ्याएर बेउती खाएर जाने बिहान रातभरि सुतेको
होइन होइन, मुचुल्का लेख्नु छ त्यहाँ,
यिनी माओवादी, म आर्मी हेर।
ठिक छ। ए म यहाँ सेभ छ बसन्त भनेर मैले सेभ गर्दैछु क्या।
हो।
अनि हेर
अँ